पछिल्लो 24 घण्टामा नेपालमा 2722 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु। कक्षा 12 का विद्यार्थीहरूको परिक्षा सम्बन्धी शिक्षा मन्त्री पोखरेलले दिए यस्तो सन्देश। नेपालमा फेरि लकडाउन नहुने सरकारले गर्यो यस्तो निर्णय। नेपाल भारत हवाई उडान कात्तिक 1 गतेदेखि खोल्ने प्रस्ताव। खुले दशैं लक्षित सरकारी सहुलियत पसल यति सस्तोमा सामान पाइने। सरकारलाई यो पटकको दशैं तिहार यसरी मनाउन पाइने भन्दै गर्यो आग्रह। नयाँ नियम लागू। डेरामा बस्नेलाई PCR परीक्षण गर्न दबाब नदिन घरबेटीहरूलाई सरकारको आग्रह। माघसम्म कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपाल ल्याइने। दशैंका लागि नयाँ नोट वितरण गर्ने कि नगर्ने भन्दै राष्ट्र बैंकको दोधारमा। प्रदेश नम्बर 5 को राजधानी दाङको भालुवाङ सार्ने भएपछि बुटवलमा सुरु भयो विरोध प्रदर्शन। आज फेरि सुनको मूल्यमा आयो यति गिरावट, प्रति तोला यतिमा पाइने। आजदेखि नोटमा लेख्ने र च्यात्नेलाई 3 महिना जेल र 5000 सम्म जरिवाना हुने। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2722 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 14,739 नमुना परीक्षण गर्दा 965 महिला र 1757 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या 82,450 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 4 जना महिला र 7 जना पुरुष सहित थप 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरका 2 जना, ललितपुरका 2 जना, बाँकेका 2 जना, त्यसैगरी काठमाडौँ, सुर्खेत, मोरङ, मकवानपुर र रूपन्देहीका 1-1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 520 पुगेको छ। दर्शकवृन्द, हालसम्म 60,996 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 3,307 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 21,234 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 11,760 जना होम आइसोलेसनमा रहेका छन् भने 9,474 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 210 जनाको आइसियु र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 2,722 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकामा मात्रै 1,638 जना संक्रमित थपिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा माध्यमिक शिक्षा परीक्षा एसईई हुन नसकेपछि कतिपयले कक्षा 12 को परीक्षा पनि नहुने अनुमान गरेका छन्। कक्षा 11 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डको सट्टा विद्यालयले नै लिने भएपछि त्यस्तो तर्क गर्नेहरूलाई थप बल मिलेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भने ढिलो चाँडो कक्षा 12 को परीक्षा हुने बताउँछन्। उनी भन्छन्, यो विद्यालय शिक्षाको अन्तिम परीक्षा हो, त्यसैले पनि अहिलेसम्म परीक्षा नगर्ने कोडबाट सोचिएको भने छैन भनेर उनले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्नुपर्ने, यसैको आधारमा विश्वविद्यालयमा भर्ना हुनुपर्ने, समकक्षता निर्धारण जस्ता कारणले गर्दा कक्षा 12 को परीक्षा रद्द गर्न नमिल्ने मन्त्री पोखरेलको भनाइरहेको छ। संक्रमण बढेको कारणले निर्धारित समयमा हुन नसकेको मात्रै हो, जनस्वास्थ्यका सम्पूर्ण उपाय अपनाएर होम सेन्टर बनाएर पनि परीक्षा सञ्चालन गर्छौं भनेर उनले बताएका छन्। बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरू कोरोनाका कारण आफू अध्ययनरत विद्यालय भन्दा फरक जिल्ला वा स्थानमा बसिरहेका छन् छैनन् भन्ने विवरण पनि संकलन गरिसकेको छ। यानि कि दर्शकवृन्द, कक्षा 12 को परीक्षा ढिलै भए पनि हुने बताइएको छ भने अहिले कोरोना संक्रमणको दर बढिरहेका कारणले गर्दा अहिले 12 को परीक्षा नहुने र केही समयपछि कक्षा 12 को परीक्षा सञ्चालनमा ल्याइने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दशैं अघि लकडाउन हुने चर्चा चलिरहेका बेलामा निजी क्षेत्रले लकडाउनको निर्णय नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय व्यावसायिक पहल सीबीआई को नेतृत्वमा पुगेको उद्योगी व्यवसायीहरूको टोलीले शुक्रबार स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई भेटेर लकडाउन नगर्न आग्रह गरेको छ। लामो समय बन्दाबन्दी हुँदा अर्थतन्त्र डामाडोल भएको र अझै लकडाउन गर्ने हो भने अर्थतन्त्र नराम्रोसँग तल झर्ने भन्दै उद्योगी व्यवसायीहरूले अब लकडाउन गर्नु आत्मघाती निर्णय हुने बताएका छन्। छलफलपछि स्वास्थ्य मन्त्री ढकालले अब लकडाउन गर्ने पक्षमा सरकार नरहेको प्रतिक्रिया दिएका छन् भने कोरोना नियन्त्रण गर्न सबै पक्ष एकजुट हुनुपर्ने धारणा राख्दै मन्त्री ढकालले यसका लागि लकडाउनको विकल्प खोज्ने पक्षमा सरकार रहेको बताएका छन्। मन्त्री ढकालले कोभिड-19 को नियन्त्रण र आर्थिक गतिविधिलाई सुचारू गर्न निजी क्षेत्रबाट प्राप्त सुझावलाई स्वास्थ्य मन्त्रालयले गम्भीरतापूर्वक लिएको र यसको कार्यान्वयनका लागि सम्बन्धित सबै निकायसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लकडाउनको विषयमा आएको समाचारमा सत्यता नभएको बताउँदै सरकार अब लकडाउनलाई निरन्तरता दिने मनस्थितिमा नरहेको बताएका छन्। यानि कि दर्शकवृन्द, सरकारले लकडाउन भने नहुने बताएको छ र कोरोना संक्रमणको नियन्त्रण सम्बन्धी थप निर्णय हुने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतका लागि हवाई उडान सुरु गर्ने प्रस्ताव गरेको छ। मन्त्रालयले आगामी कार्तिक 1 गतेबाट भारतको उडान खोल्ने प्रस्ताव गरेको हो। चैत 11 पछि भारतमा नियमित उडान भने भएको छैन। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा मन्त्रालयले यस्तो प्रस्ताव पठाएको मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईले जानकारी दिएका हुन्। दर्शकवृन्द, भारतमा उडान खुले पनि नेपाल आउने नागरिकका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड भने अन्य गन्तव्य सरह हुनेछन्। मन्त्रालयका सहसचिव भट्टराई भन्छन्, मापदण्ड पनि सीसीएमसी र मन्त्री परिषदबाटै तोकिएला, तर सामान्यतया अन्य मुलुकमा जसरी उडान भइरहेको छ भारतमा पनि त्यसै गरी हुनेछ। प्रस्ताव अनुसार नेपाल आउन चाहने यात्रुसँग बढीमा 72 घण्टा अगाडिसम्मको PCR परीक्षण नेगेटिभ भएको प्रमाण हुनुपर्नेछ। एउटै जहाजबाट नेगेटिभ र पोजिटिभ रिपोर्ट आएका यात्रु ल्याउन पाइने छैन। त्यसरी आएमा सबै होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ भने PCR negative भएका नेपालीहरूको हकमा 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। विदेशीको हकमा भने अनिवार्य 7 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। यानि कि दर्शकवृन्द, नेपाल भारत हवाई उडान कार्तिक 1 गतेदेखि खोल्ने प्रस्ताव गरिएको छ भने भारतबाट आउने व्यक्तिले पनि हामीले बताएका यी सबै नियमहरू पालना गर्नुपर्नेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले बिहिबारदेखि देशैभर दशैं लक्षित सहुलियत बजार सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको संयोजनमा दुध विकास संस्थान र साल्ट ट्रेनिङ कार्पोरेसनले बिक्री गरेको वस्तु समेत राखेर देशभर 46 भन्दा धेरै पसल सञ्चालनमा ल्याएको छ। सहुलियत पसलमा नुन, चिनी, घिउ, दाल, गेडागुडी गरी 11 प्रकारका वस्तु पाइन्छ। चामल, दाल, फापर, केराउमा प्रति किलो 5 रुपैयाँ र सिमी र गेडागुडीमा 10 रुपैयाँ छुट दिइएको छ। नुन प्रति प्याकेट 18, चिनी प्रति किलो 70 र डीडीसीको घिउ 1 लिटरको 870 रुपैयाँमा पाइन्छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको कालीमाटी, टेकु, सिंहदरबार, कोटेश्वर, थापाथली, सतुङ्गल, नखु, प्रयाग पोखरी र भक्तपुरमा सहुलियत पसल सञ्चालन गरिएको छ। उपत्यकामा सहुलियत पसलको घुम्ती सेवा पनि सञ्चालन गरिने कम्पनीले जनाएको छ। यसैगरी साल्ट ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको उपत्यका बाहिरको सबै कार्यालयबाट पनि सहुलियत पसल सञ्चालन गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्यान्न अनलाइनको माध्यमबाट पनि खरिद गर्न सकिने कम्पनीले जनाएको छ। घट स्थापनाको केही दिन पनि खसी बोका र च्याङ्रा पनि किलोमा 10 रुपैयाँ सहुलियतमा बिक्री गर्ने कम्पनीको तयारी पनि रहेको छ। यानि कि दर्शकवृन्द, दशैं लक्षित सरकारी सहुलियत पसल खुला भइसकेका छन् र तपाईहरूले हामीले बताएका ठाउँहरूमा सहुलियत मूल्य यानि कि सस्तो मूल्यमा सबै सामानहरू खरिद गर्न सक्नुहुनेछ र यी सबै सामानहरूलाई अनलाइनबाट पनि किन्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले यो पटकको दशैं तिहार मनाउन गाउँ जाने कुरामा हत्ते नगर्न आग्रह गरेको छ। कोरोना संकटका कारण जटिल अवस्था आइलागेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना गइसकेपछि अर्को वर्ष धुमधामसँग दशैं मनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले कोरोनाबाट जोगिन सबैलाई आग्रह गरेका छन्। उनले स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा आउँदै गरेका चाडबाडमा विशेष सचेतना अपनाउन पनि भनेका छन्। ठूला चाडबाड आउँदैछन्, हामी गाउँ जाँदैछौँ। उनले भने पटक पटक सोचौँ कतै हामीले कोरोना त बोकिरहेका छैनौँ। ज्येष्ठ नागरिकको कोरोनासँग लड्ने क्षमता कम हुन्छ, उहाँहरूलाई संक्रमण भए अस्पताल नै भर्ना गर्नुपर्ने हुन्छ। त्यसैले दशैं अर्को पटक पनि आउँछ, बा आमा कहिले आउनुहुन्न। उनले कोरोना आफै नसर्ने भएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पनि भनेका छन्। कसैलाई भेट्नै परे सामाजिक दूरी कायम गरौँ, ज्येष्ठ नागरिकलाई भेट्नै परे दूरी राखेर भेटौँ, अङ्कमाल गर्ने नगरौँ, सबैले प्रयोग गर्ने सामान भने सफा गरौँ, औषधि र खानपानको विशेष ख्याल गरौँ भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, दशैं तिहार त अर्को पटक आउँछ, बाबा आमा कहिले आउनुहुन्न। तपाईहरूले यसबारे ख्याल राखेर दशैं तिहार मनाउनुहोला र यदि तपाईहरू गाउँ जाँदै हुनुहुन्छ भने सतर्क र सुरक्षित तरिकाले जानुहोला। यातायातमा चढ्दा पनि सबैले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू पालना गर्नुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको 2 करोड 50 लाख डोज खोप नेपाल ल्याइँदैछ। रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड र नेपाली औषधि उत्पादक कम्पनी ट्रिनिटी फार्मास्युटिकल्स बीच खोप नेपाल भित्राउने सम्झौता भएको हो। नेपाल ल्याउने भनिएको स्पुतनिक 5 भ्याक्सिन ह्युमन एडेनोभाइरल भेक्टर्स प्लेटफर्ममा आधारित छ। हाल रुस लगायतका देशमा 40,000 नागरिकमा भ्याक्सिनको तेस्रो चरण अर्थात् थर्ड ट्रायल सुरु भएको छ। सो सफल भए आगामी माघसम्म नेपालमा भ्याक्सिन ल्याइने ट्रिनिटी फार्मास्युटिकल्सका प्रमुख कार्यकारी अधिकृत किशोर अधिकारीले बताएका छन्। अधिकारीले भने 40,000 नागरिकमा खोप परीक्षण सफल भए औषधि व्यवस्था विभागमा लाइसेन्सका लागि निवेदन दर्ता गर्छौं। यदि सबै प्रक्रिया सुरु हुँदै गए आगामी माघसम्म नेपालमा भ्याक्सिन आइपुग्छ। भ्याक्सिन नेपाल ल्याउन सरकारले अनुमति दिनुपर्ने भए पनि हालसम्म कुनै पनि खोप ल्याउन आयोगकर्ताले औषधि व्यवस्था विभागमा निवेदन नदिएको छ। स्पुतनिक भी को तेस्रो चरणको परीक्षण आगामी जनवरीभित्र पूरा हुने अपेक्षा गरिएको उनले बताएका छन्। दर्शकवृन्द, दोस्रो चरणको परीक्षण पूरा हुन साथ गत साउन अन्तिम साता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना विरुद्ध रुसले पहिलो भ्याक्सिन बनाएको घोषणा पनि गरेका थिए। यानि कि दर्शकवृन्द, माघसम्म कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपाल आइपुग्ने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैंसँग नयाँ नोट पनि जोडिएको हुन्छ। दशैंको टिकाटालोमा नयाँ नोट प्रयोग गर्ने प्रचलन छ, तर यो वर्ष दशैंमा नयाँ नोट वितरण अन्यलमा परेको छ। दशैंका लागि नेपाल राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 को दरको नोट वर्षेनी सटही गर्ने चलन छ। राष्ट्र बैंकका अनुसार अहिले पनि यी दरका नोट नेपाल राष्ट्र बैंकसँग पर्याप्त पनि छ, तर वितरणका लागि भने अहिलेसम्म निर्णय गर्न सकिएको छैन। यसपटक नयाँ नोट वितरणका लागि निर्णय गर्न नसक्नुमा कोरोना संक्रमण नै मुख्य कारण रहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। यसबारे राष्ट्र बैंकमा छलफल भइरहेको पनि उनले बताएका छन्। यो विषयमा छलफल त भइरहेको छ, तर वितरण गर्ने वा नगर्ने भन्ने कुराको निर्णय गर्न राष्ट्र बैंकले सकिरहेको छैन। उनले भनेका छन्, एकातिर कोरोना संक्रमण बढिरहेको छ, नयाँ नोट वितरण भनेको चहलपहल बढाउनु र भीडभाड जम्मा गर्नु नै हो। यो अवस्थाको कारणले गर्दा निर्णय गर्न सकिएको छैन भनेर उनले बताएका छन्। दर्शकवृन्द, नोटलाई काम नलाग्ने गरी च्यातेमा वा कसैले नोटमा लेखेमा कोरेमा त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद र 5000 सम्म जरिवाना हुने व्यवस्था गरिएको छ। नोटमा केरमेट वा लेख्ने गरेमा र आफूसँग राखेमा मात्र कसुर गरेको ठहरिने व्यवस्था उक्त ऐनमा लेखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले घरधनीहरूलाई डेरामा बस्नेको PCR परीक्षणमा दबाब नदिन आग्रह गरेको छ। महानगरपालिकाले जनस्वास्थ्य महाशाखाले आज एक सूचना जारी गरेर डेरा गरी बस्नेलाई घरधनीले अनिवार्य PCR परीक्षण गर्न र रिपोर्ट देखाउन भन्ने गरेको गुनासो आएको भन्दै परीक्षणका लागि बाध्य नपार्न आग्रह गरेको छ। औद्योगिक प्रतिष्ठानहरूमा कार्यरत श्रमिक कर्मचारीहरूलाई समेत काम गर्न आउँदा अनिवार्य परीक्षण गर्न लगाउने भन्ने गुनासो आएको भन्दै महानगरले त्यसो नगर्न अनुरोध गरिसकेको उल्लेख गरेको छ। व्यक्तित्व स्वतन्त्रता हनन गरी हुने यस्ता अमानवीय क्रियाकलापहरू प्रचलित कानून अनुसार दण्डनीय हुने भन्दै महानगरले सचेत गराएको छ। कोरोना भाइरसको प्रभाव देखिन 5 दिन लाग्ने र संक्रमित भएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तोकेका विभिन्न निजी वा स्वास्थ्य क्लिनिकबाट PCR परीक्षण हुने व्यवस्था समेत मिलाइएको महानगरले जनाएको छ। यानि कि दर्शकवृन्द, डेरामा बस्नेलाई PCR परीक्षण गर्न दबाब नदिन सबै घरबेटीहरूलाई सरकारले आग्रह गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुवाङ गर्ने प्रस्ताव गरेपछि बुटवलमा विरोध प्रदर्शन सुरु भएको छ। हाल सो प्रदेशको अस्थायी राजधानी रूपन्देहीको बुटवलमै रहेको छ। हिजो प्रदेश सरकारले सो प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुवाङ राख्ने प्रस्ताव प्रदेश सभामा पेश भएको छ। प्रदेश राजधानी दाङ सार्ने निर्णय सार्वजनिक भए लगत्तै बुटवलमा विरोध प्रदर्शन सुरु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेवी संघको नेतृत्वमा सो प्रदर्शन भएको थियो। दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ कसरी प्रदर्शन भइरहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज छापावाला सुनको मूल्य 94,300 मा प्रति तोला पाइने भएको छ भने 80,850 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आज तेजाबी सुनको मूल्यमा भने 93,800 मा प्रति तोला पाइने भएको छ भने 80,420 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,175 मा प्रति तोला पाइने भएको छ भने 1,007.50 मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।